धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस गरिमामय सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, सम्पूर्ण गुरुवर्ग लगायत प्रतियोगितामा सहभागी हुनुभएका साथीहरू लगायत सम्पूर्ण साथीहरूमा म कक्षा 11मा अध्ययनरत छात्रा सरिता खत्रीको तर्फबाट नमस्कार। मेरो कविताको शीर्षक छ मेरो देश नेपाल। कति राम्रो मेरो देश नेपाल, नाम भएको चार जात 36 वर्ण फुल फुलिरहेको, हिमाल पहाड तराई छ सगरमाथा शिर, कसै सामु झुक्नुहुन्न नेपाली हो वीर। कति राम्रो मेरो देश वेशभूषा भएको, चार जात 36 वर्ण फुल फुलिरहेको, हिमाल पहाड खोला नाला नदी डाँडा पाखा, हरियाली जङ्गल हाम्रो गाउँसे कोइली भाका। चार जात 36 वर्ण फुल भए पनि नेपाली हौँ सबै हामी एउटै माला अनि। बलभद्र भक्ति थापा अरू शहीद पनि देशको लागि जन्मिएका भए शहीद अनि। डाँडा पाखा सगरमाथा तराईको फाट, त्यो देशलाई स्वर्ग बनाऊ, त्यो देशलाई स्वर्ग बनाऊ गरी सबले आँट। वन जङ्गल हरियाली जडीबुटी धन, कर्मठ भई बाँच्छौँ हामी सबै, सबै नेपाली हो मन। गण्डकी र कोशी हाम्रो कर्णाली छ नदी, त्यसको सहायक नदी अरू अझ कति कति। छमछम गरी झरना बग्छ, कोइली गाउँछन् अनि मयुर नाच्छ छम छम नाच्छन् अरू पनि। जन्मभूमि नेपाल हाम्रो जननी हो देश, नेपाली हौँ सबै हामी आफ्नै भाषा भेष। माया गरौँ नेपाललाई हे नेपाली वीर, जन्मभूमि जगाऊ र उच्च बनाऊ शिर। कति राम्रो मेरो देश वेशभूषा भएको, सारा जात 36 वर्ण फुल फुलिरहेको। धन्यवाद।
धन्यवाद सरिता खत्री बहिनी। उनले आफ्नो कविता मार्फत हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाल प्राकृतिक रूपमा हाम्रो नेपाल पक्कै एकदमै धनी छ अनि हाम्रो देश समावेशी समानुपातिक देश हो। हाम्रो देश स्वर्गभन्दा कम छैन। प्राकृतिक रूपमा हामी एकदमै धनी छौँ। हामीले आफ्नो जन्मभूमि मातृभूमिको माया गर्नुपर्छ भन्ने भाव कविता मार्फतबाट व्यक्त गरिसकेकी थिइन्। म फेरि पनि सरिता बहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब चौथो नम्बरमा पालो रहेको छ सबिना तामाङ।
धन्यवाद सञ्चालकीज्यू। मेरो शीर्षक नाम छ मेरो देश। मेरो देश नेपाल वीर पुर्खाको राष्ट्र, देशप्रतिको इमान्दारी राख्छु म आस्था। संस्कृतिमा विविधता आफ्नै छ सम्मान, विश्वमा नै अलग मेरो देशको पहिचान। बहुल जाति भएको मेरो देश, सादा फुलबारी जस्तै यो परिवेश। मेरो देशको आफ्नै छ मौलिक रीति, सबै आफ्नै भाउ भाषा र संस्कृति। सुन्दरताको रूपले आफ्नै छ गाथा, मेरै देशमा अवस्थित अग्लो सगरमाथा। नकारात्मक सोच लाग्छ है ठेस, शान्तिपूर्ण र विविधतामा एकता मेरो देश। विभिन्न निकुञ्जहरू साथै राला ताला, क्षेत्रफल सानो संस्कृतिको रूपले विशाल, सहकार्य मूल्य मान्यता आफ्नै परिवेश। प्रकृतिले भरिएको सम्पन्न मेरो देश, बहु वेशभूषा बहु छ चाडपर्व, देशको नागरिक हुनुमा लाग्छ मलाई गर्व। गर्व यहीमा छ सुख, मेरो देश लाग्छ मलाई स्वर्गको रूप। हरेक पल लाग्छ सधैँको किमती, शहीदहरूको आत्मसमर्पण देशको निमित्त। हेक्का लाग्छ विशेष गरी अति नै शुद्ध, यही देशमा जन्मिए महान गौतम बुद्ध। देशको लागि माया यो मनभित्र, गर्छु माया देशलाई गङ्गा झैँ पवित्र। एक सिँगे गैँडा लाग्छ धेरै खास, यही अवस्थित सुन्दर लाली गुराँस।
दुई शब्दमै भरियो यो मेरो पाना, देशको निमित्त मेरो ज्यान दिन्छु बलिदान। मेरो देश जस्तो सुन्दर अन्त भेटिँदैन, मेरो मनमा देशको माया कहिल्यै मेटिँदैन। जता सूर्य त्यतै मेरो छाया, सास रहन्जेल गर्छु देशलाई माया। आग्रह गर्छु म भ्रष्टाचार छोडौ, समर्पण छ देशलाई विकासतर्फ मोडौ। देशको निमित्त पुर्खाले बगाए रगत, त्यसै कारणले अवस्थित यो मेरो जगत। मृत्यु मेरो यही देशको माटो मुनि, जन्म यही होस् मेरो सातो जुनी। पुर्खा बिना देश लाग्छ अँध्यारो, देशलाई मेरो लागि प्राणभन्दा प्यारो। पुर्खा बिनाको देश लाग्छ अँध्यारो, देश मेरो लागि प्राणभन्दा प्यारो। धन्यवाद।
धन्यवाद बहिनी सबिना तामाङ। म एउटा विद्यार्थी भाइ बहिनीहरूलाई हामी कानमा स्त्रीलिङ्गी लगाउनु पर्दैन, हामी सञ्चालक हो, सञ्चालिका, शिक्षिका यिका प्रत्यय लाउनै पर्दैन। सञ्चालक, शिक्षक सकिगयो, हो कि होइन? त्यसकारण सञ्चालिका, शिक्षिका नभन्ने है त। कार्यक्रमको सञ्चालक भन्दा हुन्छ, शिक्षक भन्दा हुन्छ, बुझ्छौ? सबिना तामाङ बहिनीले आफ्नो देश वीर पुर्खाहरूको योगदानबाट बनेको देश हो। हाम्रो देश विश्वकै छाना हो, संसारको छानो नेपालमा सगरमाथा छ। यो एभरेस्ट स्वर्गभन्दा कम छैन हाम्रो देश। यो देशको लागि ज्यान दिन पनि म टाढा हट्ने छैन भनेर राष्ट्रभक्तिको भावनाले ओतप्रोत भएको कविता व्यक्त गरेर गइसकेकी छिन्, वाचन गरेर गइसकेकी छिन्। म फेरि पनि बहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने पालो रहेको छ बजेश घले, पुरुषको प्रतिनिधित्व गर्दै भाइ बजेश घले आउँदैछन्। म फेरि पनि भाइलाई धन्यवाद दिन चाहन्छु, नत्र भए त महिलै महिला हुनु भइरहन्छ।
हेलो हेलो। मेरो देश सगरमाथामा शिरमा चम्किएको, हिमालयमा हिरे जकिएको, धरतीमा स्वर्ग जस्तो नेपालको माटो, गङ्गा कोशी कर्णालीको धारा, हरियाली भरिएको हाम्रो पारा, विश्वले नमन गर्ने यो ठाउँ नेपाल हाम्रो हृदयको ठाउँ। जनताको साहस वीरताको कथा, गोर्खालीको नामले चिनिएको इतिहास, भाषा संस्कृति धर्मको फुल, बहुरङ्गी नेपाल सबैको घर। बुद्धको जन्मभूमि शान्तिको चिन्ह, विश्वले नमन गर्ने हाम्रो चिन्ह, हरेक पहाड तराई र पाखा, नेपालको माया कहिले नपाखा।
धन्यवाद विशेष भाइ, तर छोटो अति नै मिठो होइन, विश्वले चिनेको संसारको छानो होइन, प्राकृतिक सुन्दरताले भरिपूर्ण एकदमै राम्रो देशको रूपमा आफ्नो देशलाई चिनाएर गइसकेका छन्। भाइले सम्पूर्ण छात्रहरूको प्रतिनिधित्व गरेका छन्। म भाइलाई फेरि पनि धन्यवाद दिन्छु, नत्र भए छात्राको प्रतिनिधित्व शून्य हुन्थ्यो। हेर त हामी छात्राहरू हरेक काममा अगाडि छ, स्कुलको प्रत्येक कार्यक्रममा हामी सहभागी हुन्छौँ, अगाडि बढ्छौँ। यसै गरी भाइ बहिनीहरू अगाडि नै बढ्नु, फेरि पनि शुभकामना। म बजेश भाइलाई फेरि पनि एकदमै हटली धन्यवाद दिन चाहन्छु।
हट्ली नै हो।
अब भने अन्तिम प्रतियोगी हुनुहुन्छ कक्षा 11बाट सम्झना परियार। सम्झना छिटो आऊ। अब मावि तहको सकिसकेको छ। म निमावि तहका भाइ बहिनीहरूलाई एकदम तयारी अवस्थामा रहनको लागि भने हार्दिक अनुरोध।
सुरुमै मैले
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू र निर्णायक मण्डलज्यू र म सम्पूर्ण प्रस्तुत गर्ने मेरा प्यारा साथीभाइ तथा शिक्षकहरूमा म कक्षा 11 की सम्झना परियारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
ला भिडियो हान्त अब मेरो पालि आयो के भिडियो हानु।
मेरो कविताको शीर्षक रहेको छ मेरो देश। सुन्दरताले विश्वको अनुहारमा हाँसो ल्याउँछ, प्रकृति भन्ने बित्तिकै सबैको मुहारमा नेपाल आउँछ। डाँडा काँडाले भरिएको चारैतिर मेरो देश, प्यारो भन्दा प्यारो लाग्छ मलाई मेरै देश, प्यारो भन्दा प्यारो लाग्छ मलाई मेरै देश। हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश, प्यारो भन्दा प्यारो लाग्छ मलाई मेरै
धन्यवाद बहिनी सम्झना। उनले आफ्नो देशको महिमा व्यक्त गरेर गइसकेकी छिन्। हाम्रो देश नेपाल साँच्चै नै सुन्दर।
प्राकृतिक सम्पदाको रक्षा हामीले गर्नुपर्छ। प्राकृतिक सम्पदाको रक्षा हामीले गर्नुपर्छ। देशको रक्षा गरेर महान व्यक्ति बन्नुपर्छ। देशको रक्षा गरेर महान व्यक्ति बन्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी एलिसा दाहालले आफ्नो देशको बारेमा निकै नै मार्मिक सान्दर्भिक कविता वाचन गरेर गइसकेकी छिन्। आफ्नो देशप्रतिको मायालाई कविता मार्फत पोखिसकेकी छिन्। म फेरि पनि एलिसा दाहाललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यसै गरी पालो रहेको छ शिवानी थापा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू। आज हुन गइरहेको यस कविता वाचन प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्तै खुसी भएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। नेपाल मेरो कर्मको भूमि वीरती युद्धका, नेपाल मेरो कर्मको भूमि वीरती युद्धका, भीमसेन अनि बलभद्रको फरकै छ गाथा, भीमसेन अनि बलभद्रको फरकै छ गाथा। देशकै रक्षाका निम्ति कति बगाए रगत, देशकै रक्षाका निम्ति कति बगाए रगत, त्यसैले आज जीवित छ यो नेपाली जगत, त्यसैले आज जीवित छ यो नेपाली जगत। नौरङ्गी डाफे मयुर नाच्छ कोइली गाएको, नौरङ्गी डाफे मयुर नाच्छ कोइली गाएको, रङ्गी बिरङ्गी फुल गुराँस लेकैमा फुलेको, रङ्गी बिरङ्गी फुल गुराँस लेकैमा फुलेको। छहर छागा वन र पाखा नदी र किनार, छहर छागा वन र पाखा नदी र किनार, नेपाल हेर डाँडा र काँडा जङ्घार हजार, नेपाललाई हेर डाँडा र काँडा जङ्घार हजार। फरकै भाषा बेग्लै छ भेष संस्कृति संस्कार, फरकै भाषा बेग्लै छ भेष संस्कृति संस्कार, पर्वती अनेक माघी र फागु दसैँ र तिहार, पर्वती अनेक माघी र फागु दसैँ र तिहार। देउडा रोदी लोसार र सेलो रङ्गिन्छु सबमा, देउडा रोदी लोसार र सेलो रङ्गिन्छु सबमा, नेपाली छोरी सजिन्छु म त गुनियो चोलीमा, नेपाली छोरी सजिन्छु म त गुनियो चोलीमा। हिमाली लेक पहाडी भेक तराई हरियो, हिमाली लेक पहाडी भेक तराई हरियो, सगरमाथालाई शिरमा लिई हाँस्दछ सदा यो, सगरमाथालाई शिरमा लिई हाँस्दछ सदा यो। गण्डकी कोशी कर्णाली यहाँ सलल सदा झैँ, गण्डकी कोशी कर्णाली यहाँ सलल सदा झैँ, यो प्रकृतिको सुन्दरताले लोभिन्छ मनै, यो प्रकृतिको सुन्दरताले लोभिन्छ मनै। गर्वले फुल्छ यो मेरो छाती नेपाली भन्दामा, गर्वले फुल्छ यो मेरो छाती नेपाली भन्दामा, यही देशको विकास गर्ने एउटै छ सपना, यही देशको विकास गर्ने एउटै छ सपना। मुटुको टुक्रा नेपाल हो हाम्रो सौन्दर्य झलल, मुटुको टुक्रा नेपाल हो हाम्रो सौन्दर्य झलल, जहाँ नै जाऊ नेपाली यो मन जय हे नेपाल, जहाँ नै जाऊ नेपाली यो मन जय हे नेपाल। धन्यवाद।